जब यो जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलनमा जसरी जेनजीहरूलाई चाहिँ धरानमा चाहिँ विध्वंस गर्न नदिकन एउटा चाहिँ अभिभावक जस्तो भएर गाइड गरेर लानुभयो, त्यतिखेरै उहाँले मन जित्नुभयो कि।
उहुँ, उहुँ, उहुँ,
अब काठमाडौँमा पनि काठमाडौँको मेयरले चाहिँ जेनजीहरूलाई चाहिँ गाइड गरेर लगेको भए त्यत्रो जनधनको क्षति हुँदैन थियो, नेपाल सरकारको चाहिँ सम्पत्ति सकिँदैन थियो होइन।
उहुँ, उहुँ,
त्यो चाहिँ नेपाल सरकारको सकिनु नै हाम्रो सकिनु हो नि त।
उहुँ,
अनि त्यो कारणले गर्दाखेरि कुनै पनि व्यक्तिहरूलाई यतिखेर कम्पेयर गरेर हेर्दाखेरि चाहिँ एउटा पार्टीगत हिसाबले होइन, तर व्यक्तिगत र एउटा भिजनगत हिसाबले हेर्दाखेरि चाहिँ जनता कसैसँग मिल्दै हर्क साम्पाङ अरे बिना ढेउवाको बिना पैसाको त बाबुआमाले एक साथ खाना पनि दिँदैन, अनि उसले त्यो हावा कुरा गरेर हुँदैन होइन।
उहुँ, अँ, उहुँ, उहुँ,
अनि त्यो मान्छेलाई त्यत्तिकै त्यो भ्रममा राखेर हुँदैन। आज सबै पढे लेखेका छन्, बुझ्ने भएका छन् होइन।
उहुँ,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा भिजनको हिसाबले देशलाई गर्नुपर्छ, मेरो माटोमा उब्जाएर मेरै माटोमा हामीले चाहिँ त्यसलाई चाहिँ खपत गर्नुपर्छ, अथवा माटैमा उब्जाएर चाहिँ हामीले अथवा देशभित्र नै हामीले निर्माण गरेर देशभित्रै उपभोग गर्नुपर्छ।
उहुँ।
देशको चाहिँ विभिन्न किसिमका मुद्रा आय स्रोतहरू बाहिर नजाओस्, देशभित्रै हामीले गर्नुपर्छ, हामी एक हुनुपर्छ भन्नु नै सबभन्दा ठुलो भिजन हो कि। त्यो कारणले
सर, यो जुन तपाईँले अहिले कुराहरू राखिरहनु भएको छ होइन, जुन अहिले नयाँहरू एक हुनुपर्छ, पुरानेहरूलाई किनारा लाउनुपर्छ भन्ने खालको जनताको कतिपयको माग पनि छ होइन, तर उनीहरू मिल्ने अवस्थामा छैन, भएन होइन। तपाईँ यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, यस्तो नयाँहरूलाई बोलाउने पुरानोहरूलाई चाहिँ पाखा लाउने भन्दा पनि यो देशमा चाहिँ भिजन राम्रो भएको मान्छे आउनु पर्यो के।
उहुँ, उहुँ,
जस्तै भिजन राम्रो हुन्छ नि, त्यो भिजनले चाहिँ पुरानोहरूलाई पनि सिकाइहाल्छ क्या।
उहुँ, अँ, उहुँ,
पुरानोहरू पनि हाम्रै नेपालीहरू हुन् नि त। अब उनीहरूको बुद्धि त्यति पुगेन, मैले देशको लागि यसो गर्नु पर्यो यसो गर्नु पर्यो भनेर बुद्धि पुगेन।
उहुँ,
बुद्धि पुग्या भएदेखि त आज नयाँ नयाँ चाहिँ एउटा भिजन बोकेर नयाँ व्यक्तित्वहरू त नआउने हुन् होइन।
अँ,
उनीहरूलाई नै पछ्याएर ल नि त तिमीहरूको भिजनमा हामी काम गर्छौँ भन्दा हुन्। अब यत्तिको भिजन भएको व्यक्तिले भोलिको दिनमा चाहिँ नेपाललाई चाहिँ बनाउँछ है, नेपालीहरूलाई चाहिँ एउटै मालामा उनेर राख्छ है भन्न चाहिँ सकिन्छ, यति चाहिँ सकिन्छ, सकियो।
उहुँ, भन्न चाहिँ सकियो होइन। तपाईँ एउटा सचेत युवा भएको हैसियतले पनि होइन, अब यो चुनाव फागुन 21 गते हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ?
होइन, हुन्छ हुन्छ, त्यो हुँदैन भन्ने मान्छेहरू चाहिँ त्यो चाहिँ आफ्नो देशको चाहिँ विकासै नहोस् भन्ने व्यक्तिहरू हुन् तिनीहरू।
कन्फर्म हुन्छ? हो।
जसरी अब अस्ति हुन त अहिले सबैले जेनजीको पछ्यौरा पक्रेर जेनजीको चाहिँ।